रात्रिकालीन बसमै आएका मान्छेहरू मरे भने ती अधिकारीलाई कारवाही के गर्ने? त्यो त कारवाही गर्नु पर्यो नि त। र अर्को एउटा बदमासिता चाहिँ के देखिएको छ भने अहिले यो म तपाईँलाई देखाउन चाहन्छु। मैले आज प्रधानमन्त्रीलाई पनि बुझाएको छु, कार्यवाहक प्रधानमन्त्रीलाई, राप्रपाका 8वटा बुँदामध्ये यो हेर्नुहोस्, यो भाडा दर हो, हेर्नुहोस् त एकछिन कति छ। यो सुर्खेतको भाडा दर हो, यो श्री एयरलाइन्सको हो। ल हेर्नुहोस् यहाँ कति छ, 12,000 मिनिमम, 14,000 म्याक्सिमम, 14,000 भाडा लगिराखेको छ। विपदको बेला लुट कान्छा लुट, जसरी पनि लुट्ने एउटा परम्परा यो भएको छ। यो एउटा श्री एयरलाइन्सको भयो। अब यस्तै अरू हेर्नुहोस्, यो बुद्ध यति, ल हेर्नुहोस् त्यहाँ कति छ यो भाडा दर, यहाँ कति छ, 12,000 भनिराखेको छ भद्रपुरको, जब मान्छे 6,000 5,000मा हामी यहाँभन्दा अगाडि उठ्थ्यौँ।
यो त म्याक्सिमम रेट हो नि मान्यज्यू।
यहाँ म्याक्सिमम यहाँ 10,000 छ मिनिमम रेट, मिनिमम रेट यहाँ तल हेर्नुहोस् 10,000 एउटै डेटको, यहाँ 17,000सम्म धनगढीको भाडा लगिएको छ। यसरी तपाईँको भाडा दर तपाईँको विपदको बेला यतिखेर त भाडा दर कम नगरे पनि उनीहरूको जुन रेट थियो यहाँभन्दा अगाडि लिनुपर्ने त्यो रेटमा भाडा लिनुको सट्टा विपदको बेला मान्छेलाई अप्ठ्यारो पार्ने, जसरी पनि पैसा कमाउने जुन माध्यम बनेको छ त्यो कारवाही गर भनेर अहिले हामीले सरकारलाई भनेका छौँ। र स्वयं मन्त्रीलाई, हामीले पर्यटन मन्त्रीलाई अहिले नै उहाँले बैठक बसाल्ने भन्नुभएको छ, बैठक बसालेर कारवाही गर्नुहोस्, कालोबजारी गर्न पाइँदैन। अब आज प्लेनमा त्यो भाडादरको कुरा गर्लान्, भाडादर भनेको 12,000 मिनिमम हुन्छ, जबकि हामी 5देखि 6,000मा यहाँभन्दा अगाडि उडेको हो। यहाँभन्दा जम्मा एक हप्ता अगाडि मान्छेहरू उड्या हो, यहाँभन्दा 2 हप्ता अगाडि उड्या छ, हरेक दिन मान्छेहरू उडेपछि यसरी कालोबजारी गरेर 100% भाडा दर बढाएर आज महँगीको बेला, अप्ठ्यारो परेको बेला झन् लुट्ने जो परम्परा भएको छ यिनलाई कारवाही गरियोस् भनेर आज प्रस्ताव राखेका छौँ। अहिले मन्त्रीले के भन्नुभएको छ भने कारवाही गर्नका लागि र के छ कानुनी प्रक्रिया यसका लागि अहिले बैठक बोलाउने भन्नुभएको छ। र मन्त्रीहरू र अहिलेको सरकारले यिनलाई कारवाही गरेन, त्यो भाडा दर यदि कम गरेन भने फेरि हामी खबरदारीको आवाज उठाउँछौँ। हस्, धन्यवाद। यो चाहिँ 12,000 मिनिमम भाडा दर होइन है, तपाईँहरूले पनि बुझ्नु होला।
होइन, के अरे 12,000 मिनिमम भने नै छ नि, मिनिमम त्यो म्याक्सिमम हो क्या तपाईँले देखाएको।
मिनिमम 12,000 कहिले पनि छ, म्याक्सिमम 14 हो। जस्तो मिनिमम 12,000 होइन, तपाईँले झुटो हेर्नुभयो, तपाईँले बुझ्नु भएन।
त्यो तपाईँले देखाएको चाहिँ होइन, तपाईँले देखाएको चाहिँ त्यो म कसरी बुझ्दिनँ
यहाँ हेर्नु न, म तपाईँलाई देखाउँछु नि हजुर, तपाईँले बुझ्ने होइन नि हजुर, यहाँ यो रेकर्ड हो नि। ल हेर्नुहोस्, मिनिमम कति छ हेर्नु त, यहाँ हेर्नु न मिनिमम कति छ माथि हेर्नु त, 12,000 छ मिनिमम, 12,000 छ
ज्ञानेनजी, त्यो म्याक्सिमम र मिनिमम कति बेला काटेकोले डिपेन्ड गर्छ क्या। तपाईँले 2 दिन अगाडि काट्नुभयो भने त्यो रेट तल हुन्छ।
होइन न, 14,000 छ हेर्नुहोस् त म्याक्सिमम।
सुन्नु न, त्यो तपाईँको तर्क हो कि, तर के भने त्यो 2 दिन अगाडि काट्नु र 2 दिन अगाडि काट्नु र तत्काल काट्नुमा अलग हुन्छ नि त।
मेरो तर्क होइन नि, यो रेकर्ड हो नि त, प्रमाण हो नि त हजुर, मेरो तर्क होइन हजुर, यो प्रमाण हो।
त्यति नलेज तपाईँले पनि राख्नुपर्छ क्या, बुझ्नु भएन?
अलग यति हुँदैन हजुर, यति हुँदैन, यति हुँदैन हजुर। म्याक्सिमम भाडा 9,000 हो, 14,000 होइन है।
म्याक्सिमम भाडा कति बेला काट्नुभयो?